सुदन गुरुङ पर्सनल व्यक्तिको भन्दा पनि उहाँको कामको समर्थक हो, उहाँले गर्नुभएको कामहरूको समर्थक हो।
प्रधानमन्त्रीको कार्य चाहिँ कस्तो लाग्छ?
अब उहाँको कार्य भनेको अब बालेन शाहज्यू भनेको एकदम तपाईँहरूलाई पनि थाहा छँदैछ, उहाँ एकदम इन्ट्रोभर्ट मान्छे हो होइन, न कहिले जनतामाझ भिज्नु भएको छ होइन, न कहिले केही गर्नुभएको छ। त्यही कारणले त्यसमा पनि मैले खासै केही कमेन्ट गर्न मिल्दैन हेर्नुहोस्। तर सुदन गुरुङ भनेको तपाईँको हर कोही नागरिकको लागि होइन, अब म्याक्सिमम् लेभल अफ नागरिकको लागि सडकमा भए सडकमा, सदनमा भए सदनमा बसेर उहाँले जनताको लागि भइदिनु भएको छ भन्ने कुरा।
तपाईँहरूलाई एउटा नराम्रो कटाक्ष के छ भने जस्तै पुरानो दलहरूले जसरी बोलेको संज्ञाले कटाक्ष गरिराख्नु होइन, अब फेरि तपाईँहरू पनि सडकमै आउँदाखेरि चाहिँ उही प्रविधि दोहोरियो पनि भनिरहेको छ।
हजुर हजुर। कोही प्रविधि दोहोरियो भने चाहिँ यस्तो हो क्या, अब कस्तो छ भन्दाखेरि जेन्जी मुभमेन्टले होइन तपाईँको एउटा युवातन्त्र चाहिँ क्रिएट गरेको हो, तर पुरै नेसनभरि चाहिँ यो युवातन्त्र चाहिँ फैलाउन सकिएन। किन भन्दाखेरि जस्तै पुरानो दलीय व्यवस्थाहरूलाई फाल्दै जाँदाखेरि पार्टीगत हिसाबले फालियो होला, सदनबाट फालियो होला होइन, तर उहाँहरूलाई त नेपालबाट त फालिएको त छैन नि त, अझ जीवित हुनुहुन्छ। उहाँहरूले कस्तो खालको मेन्टालिटी चाहिँ अब अहिलेको युथहरूमा जस्तै अब भनिस् न काङ्ग्रेस एमालेको जुन युवाहरू अब अस्ति एकजना बहिनी कति धेरै अब यो एमालेको उसमा हिँड्दै जाँदाखेरि उहाँलाई कति क्यारेक्टर एसासिनहरू गरियो। तर भन्न खोजेको अब तपाईँको मेन्टरले के सिकाइरहेछ, कस्तो वेमा चाहिँ तपाईँलाई लिएर गइरहेको छ होइन, तपाईँको अपब्रिङ्गिङ कहाँ पुऱ्याइरहेछ पोलिटिकली होइन भन्ने कुराहरूमा भर पर्छ।
तपाईँलाई अस्ति महेश बस्नेतले तातो पानी काटेर भन्नुभयो, होइन, यस्तो यस्तो धेरै कटाक्षहरू गरेको छ।
हजुर हजुर। यसो अब उहाँको कुरामा चाहिँ के हो भन्दाखेरि तपाईँको महेश बस्नेतले यस्तो खोलिदिन्छु उस्तो खोलिदिन्छु भनेको चाहिँ कुनै पनि व्यक्ति, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे सुदन गुरुङ होस् होइन, हामी एउटा लो फेजमा, लाइफको लो पिरियडमा हिँडिराख्दाखेरि तपाईँलाई यस्ता विभिन्न खालको एलिगेसन लगाएर चाहिँ यसलाई कसरी हुन्छ किराम भन्ने खालको। अब उहाँले लिएर आउँछु भन्दै गर्दाखेरि उहाँसँग छ भने अहिलेसम्म सार्वजनिक गर्नलाई किन डराइराख्नु भएको छ? अब सार्वजनिक गर्नै पऱ्यो नि त। यदि उहाँसँग छ भने सार्वजनिक गर्नको लागि डर चाहिँ के को छ भन्ने कुरा हो क्या।
अब देशभरिबाट जनताहरू यसरी नै सडकमा आउनुपर्छ भन्नेमा फेरि के भन्छ?
देशभरिबाट जनता यस्तो हो, तपाईँको देशभरिबाट जनता के को लागि पुग्यो भन्ने कुरा त पहिला छँदैछ।
गृहमन्त्रीको राजीनामा फिर्ता माग्नु भएको छ तपाईँहरू त्यसको
हजुर हजुर हजुर। होइन यस्तो होइन, हामीले यस्तो मैले अघि नै पनि भनिहालेँ होइन, हामी एउटा जनताको हिसाबमा सुदन गुरुङज्यूले चाहिँ गरेको काम मन पराएको कारणले हामी त्यो इच्छाले यहाँको बाटो हिँड्दै गर्दाखेरि सबै देशको जनतालाई आउनुहोस् भनेर हामीले बोलाउने होइन क्या। यदि उहाँहरूलाई नेसेसरी लाग्छ भने होइन यो कुरा चाहिँ गर्न अब हामी सबै उत्र्यौँ भने मात्रै सुदन गुरुङलाई चाहिँ होइन उहाँको एउटा के भन्छ क्लिन चिट आउँछ अथवा उहाँलाई फेरि के अरे उहाँको राजीनामा चाहिँ फिर्ता गरिन्छ भन्ने फिल हुन्छ भने उहाँहरू आफै आफ्नो इच्छाले आउनुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद।